पिपलुको फेदैमा बसेर सम्झी सम्झी रुन्छु धरर।
पिपलको पाते फरेर हो के अरे? अनि अहिले त तपाईँ यस्तो मयुर जस्तो धल्की धल्की नाच्नुभयो होइन, जवानीमा झन् कस्तो नाच्नुहुन्थ्यो होला है?
है कुन्नी
तपाईँलाई धौ भयो कि भएन?
धौ त भयो
धौ भएको छ। अनि बिहा चाहिँ कति वर्षको उमेरमा गर्नुभएको थियो?
20-21मा हो।
हो र? अनि लभ परेर गर्नुभएको कि मागेर?
यस्ता लभसप होइनन्, अझै पनि छैन यो लभसप।
हो र? है त्यो
यस्ता लभ, यिनी लभका कुराहरू मलाई डर लाग्छ, घिन लाग्छ।
के अरे
यिनी लभ भनेर
अनि सुन्नु न,
लभ नभए पनि जापान भरियो, संसार भरियो छ, त्यो लभले के गर्छ र?
हो अँ हो, गुड गुड।
छैन।
अनि आमा चाहिँ अघि गीत गाउनुभएको थियो नि, पिपलको फेदैमा बसेर रुन्छु धरेर, कसलाई सम्झेर रुनु भयो भने बाला हो?
सम्झन्न बाला त छोरछोरी छैनन्। म त 60-70 अलि पुगेँ नि, 65 66 छुट्या
ए ए ए, दाँत त तमक्कै छ नि त फेरि, हो र?
फेरेका।
ए आँ गर्नु त, आँ गर्नु त, है त्यही कुन चाहिँ गीत सुनाइदिनुहुन्छ भन्नु न?
के गुस मेरो छोराले फेरि आमा, हाम्री आमाले फुटा दुखे भन्छन्, नाच्छिन् बाह्र तालमा, मलाई फेरि यो जाला फेरि वा।
अँ अब एउटा मिठो गीत गाइदिनुहोस् अब।
ए बाबै, चरी रुन्छ पिपलको डालीमा, म रुँदैछु खेतको यालीमा, यहाँ चरी नरौन। है।
कति वर्ष हुनुभयो?
म त अहिले त
दाँत अर्का फेरेर अर्का हाल्यो।
कति वर्ष पुग्नुभयो?
60।
त्यही त दाँत अलग्गा फेरि अर्का हालिदियो।
60 भन्दा धेरै हुनु होला करे।
अब म त 60-70 अलि पुगेँ नि, 65 66 छुट्या
ए ए ए, दाँत त तमक्कै छ नि त फेरि, हो र?
फेरेका।
ए आँ गर्नु त, आँ गर्नु त है, सबै थम्मै छ त दाँत है फेरेको।
त एउटा झरेछ त्यो फेरि
झरेछ।
ए
मेरो जेठो नाति त त्यत्रो भयो, उही बममै हालेको दाँत उनी नि।
हो र? ए हो र? कतिमा राख्नुभएको दाँत?
के थाहा मलाई, छोराले बनाइदिएको भन्नु न। उहाँ सबै भिडियो
5:30, 5,500 का उनको उठेर।
हो र? तन्नै परेछ नि। अनि अहिले त तपाईँ यस्तो मयुर जस्तो धल्की धल्की नाच्नुभयो होइन, जवानीमा झन् कस्तो नाच्नुहुन्थ्यो होला है?
है कुन्नी,
भनेपछि आमालाई गीत गाउनु पनि आउँछ होला?
आउँछ।
आउँछ?
आउँछ।
है कुन्नी,
ल एउटा गीत गाइदिनुहोस् न, एउटा गीत गाइदिनु पऱ्यो।
ल
के गीत गाउने भएर
ल ओहो
एकदम छोटो बजाइदिनु है मलाई, यहाँ दम बढ्छ है।
ल ठिक छ, ल गीत चाहिँ गाउनुपर्छ है आमा। ल
के गीत गाउने त है?
लोके दाईको सरी चाहिँ के दम त?
ल अब त जे भए नि हुन्छ। ल अब ल
सर्दै अन्त त्यो भन्दा होइन के अरे।
लोके दाईको दम सरी
ल आमा तगडा हुनुहुन्छ, ल 70 वर्ष पुग्नुभयो है। ल ठिक छ,
ल ल गीत गाउनुहोस्,
के गीत गाउने खै
गाइदिनुहोस्।
सम्झने बिर्साउने गीत गाउनुहोस्।
जान्दिनँ क्या म त।
यस्तो राम्रो नाच्नु जान्ने मान्छेले त पक्कै जान्नु भएको छ गीत गाउनु पनि।
पिपलुको फेदैमा बसेर सम्झी सम्झी रुन्छु धरर।
फोटो है
अब
आमा, धौ भयो भयो
एउटा
गीत भयो नि,
एउटा एउटा
अब एउटा हुन्छ
होइन गीत भयो, धौ भयो कि भएन?
मर्ने बेलाको गीत त
तपाईँलाई धौ भयो कि भएन?
धौ त भयो
धौ भएको छ। अनि बिहा चाहिँ कति वर्षको उमेरमा गर्नुभएको थियो?
20-21मा हो।
हो र? अनि लभ परेर गर्नुभएको कि मागेर?
यस्ता लभसप होइनन्, अझै पनि छैन यो लभसप।
हो र?
यस्ता लभ, यिनी लभका कुराहरू मलाई डर लाग्छ, घिन लाग्छ।
है
फेरि लभ भनेर
अनि सुन्नु न,
लभ नभए पनि जापान भरियो,
यसरी दुलाल
हो
संसार भरियो छ, त्यो लभले के गर्छ र?
हो गुड गुड।
छैन।
अनि आमा चाहिँ अघि गीत गाउनुभएको थियो नि, पिपलको फेदैमा बसेर रुन्छु धरेर, कसलाई सम्झेर रुनु भयो भने बाला हो?
सम्झन्न बाला त छोरछोरी छैनन्।
अनि
त्यही बाटो सम्झन्छ न।
बुवा हुनुहुन्छ कि हुनुहुन्न?
कसका
हजुरको का मतलब चाहिँ?
हुनलाई त नभएर त फेरि
अर्का श्रीमानलाई सम्झना गर्छ।
ल ल ठिक छ। अब चाहिँ कुन चाहिँ गीत सुनाइदिनुहुन्छ भन्नु न?
के गुस मेरो छोराले फेरि आमा, हाम्री आमाले फुटा दुखे भन्छन्, नाच्छिन् बाजालमा, मलाई फेरि यो जाला फेरि उहाँ।
होइन, नाच्यो भने एक्सर्साइज हुन्छ नि त आमा, नसा तगडा हुन्छ क्या नाच्यो भने, होइन र? तर गीत पनि साह्रै मिठो गाउनु।
हामीलाई केही परिवार गर्न नाच्दैन के यसो सम्झी भएको परिवार।
ल ल गीतहरू गीतहरू
साह्रै रमाइलो क्या आमा हजुर है? झन् पहिला पहिला झन् कति रमाइलो गर्नुहुन्थ्यो होला होइन है?
म त यस्तै हो, त्यो कति रमाइलो त।
अनि के अरे त्यो कोदो रोप्न
त्यही भएर त यहाँ जीले बोकेर ल्याउनु गएको रातै अर्छुङको रमाइलो पखाइ डाँडा ल्याउनुको।
हो र?
गीतहरू गीत
ल अनि त्यो कोदो रोप्न जाँदाखेरि गीत गाउनुहुन्थ्यो होला नि पहिला पहिला त होइन?
गीत किन त नगाउने?
डम्फ मादलहरू झाम्रे गाउने चलन थियो नि त पहिला होइन?
यति बेर हाँस्या छ तिमीहरू कोही? हजुर, म त गाउनु त यहाँ उठेर
ल अब एउटा मिठो गीत गाइदिनुहोस् अब।
ए बाबै, चरिरुन्छ पिपलको डालीमा, म रुँदैछु खेतको यालीमा, यसरी नरौन, तिमी भन्दा बैरागी म छु झन्, तिमीले मलाई साथी बनाउन।
ल
भयो भयो, अरे बा अब है
तपाईँ थाक्नुभयो? ओहो तपाईँ ल अब कुरा गर्नुपर्छ बसेर, ल
गीत पनि गाइयो सबै भयो। अब कुरा गर्दिनँ मैले।
अब कुराहरू छ, अब राम्रो गर्नु, राम्रो कुरा गर्नु त सबै जान्छन्।
बसेर कुरा गर्नुपर्छ।
राम्रो कुरा गर्नु
पहिला यसरी नाच्नुहुन्थ्यो कि नाच्नुहुन्थेन? पहिला पहिला कतै?
हामी पहिला पहिला बाजातालमा नाच्दै नाच्ने थिएनौँ कहिले पनि नै।
हजुर, पहिला पहिला बाजा तालमा नाच्ने चलन थिएन नि त होइन महिलाहरू?
थिएन थिएन थिएन।
अनि केमा नाच्नुहुन्थ्यो? भजनहरूमा, तिजमा?
भजन तिज अथवा हाम्रो अब जिउती भयो भने नाचिन्थ्यो हो नि त होइन।
त्यही त नि पहिला पहिला चाहिँ अब बाजा तालमा छोरा मान्छे मात्र नाच्छन् भन्थे होइन, छोरा मान्छे मात्र नाच्थे।
त्यही भन्थे। अब यहाँ भोट कहाँ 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 पुऱ्याउने हो खै।
अब अहिले अनि अहिले चाहिँ सबैजना महिलाहरू, छोरा मान्छे छोरी मान्छे सबै नाच्नुहुन्छ, कस्तो लाग्छ तपाईँलाई?
राम्रो लाग्छ।
खै अब आफ्नै महिला नाचेपछि आफैलाई राम्रो मान्न पऱ्यो के होइन र?
हो हो हो,
आफ्नो महिलाको गीत दिने आफै गर्न नि भएन।
भएन।
अब हुन त अब पुरुषै नाचेको राम्रो हुन्थ्यो क्या पहिला पहिला त हुन्थ्यो।
अनि जस हजुर,
आजभोलि अब सबै चलेपछि अब आइमाई पनि नाच्न पऱ्यो।
सबै नाच्दाखेरि जे सबै राम्रै देखिन्छ, रमाइलो हुन्छ होइन?
त्यही त भने त रमाइलो नि भयो।
नाच्न त हुन्छ नि त, जो नाच्ने त भइगयो नि होइन र?
किन नि के
एउटा कल्चर हो होइन, हाम्रो संस्कृति हो, जोगाउनु पर्छ होइन रामा?
त्यही त नि क्या
अनि रिसाउनु त रिसाउनु भएको छैन नि?
है।
रिसाउनु त रिसाउनु भएको छैन नि?
रिसाउन ह अरे।
रिसाउनु हो,
रिसाउनु भएको छैन नि होइन?
केलाई रिसाउनु?